नाजिर हो कि हो कि जस्तो लाग्यो र पछि लास्टतिर गएर चाहिँ नाजिरै होइन जस्तो लाग्यो।
तर गुलाबीले चाहिँ धोका नदिए हुन्थ्यो बिचरा, के गर्ने।
नाजिर हुसेनको एक्टिङ चाहिँ लाइक
उहाँलाई गरेको व्यवहारले चाहिँ अनि मन एकदम धेरै इमोसनल भइरहेको थियो त्यति बेलामा चाहिँ।
उसको लागि म 10 वर्षपछि मुभी हेर्न आएको। उसलाई त हलिउडको लागि हामीले पुस गर्नुपर्छ।
मलाई अहिले चाहिँ नाजिर भन्दा नि गुलाबी चाहिँ मन परेको छ।
साडी लाउँदाखेरि, चुरा लाउँदाखेरि, गाजल, लिपस्टिक, नेल पलिस, आइल्यासेस लाउँदाखेरि चाहिँ त्यो थमेलमा हिँड्दाखेरि केटाहरू फर्की फर्की हेर्थ्यो, को तरुनीको फोटो हो हुन्थ्यो, म आफै ढक हुन्थेँ होइन, साह्रै राम्री छिन् भनेर। कोही आइहाल्नु भने चाहिँ सिधै बिहे गर्ने हो। बेस स्वादिलो तिम्रो जिन्दगीमा न चर्को न कम, ठिक्क स्वादिलो नुन भन्नु छ। Thank you.
Hello नमस्ते, म सुरक्षा र आज चाहिँ म हलमा छु यतिखेर लबी मलमा र भित्र चाहिँ दर्शकसँग नाजिरहरू हुनुहुन्छ र चलचित्र गुन्यु चोलो देशभर आज शनिबार चाहिँ हाउसफुलका साथ चलिरहेको छ र एकदमै राम्रो प्रतिक्रिया पनि आइरहेको छ। इफ तपाईँले हेर्नुभएको छैन भने हलमा गएर चलचित्र गुन्यु चोलो हेर्नुहोला, because चलचित्र एकदमै धेरै राम्रो बनेको छ। नाजिर हुसेनको एकदमै राम्रो उत्कृष्ट अहिलेसम्मको प्रस्तुति रहेको चलचित्र बनेको भनेर दर्शकबाट प्रतिक्रिया हामीले पाइरहेका छौँ। सो आज चाहिँ हामीले जस्ताको त्यस्तै तपाईँलाई यहाँको हलमा दर्शकले दिनुभएको प्रतिक्रिया तपाईँलाई प्रस्तुत गर्नेछौँ। सँगसँगै नाजिर हुसेन अनि सुशील सिटौला र टिमसँगको अन्तर्वार्ता पनि रहनेछ। सो किप वाचिङ है त।
कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
एकदम राम्रो एक्टिङ चाहिँ एकदम अन पोइन्ट, बडी ल्याङ्ग्वेजदेखि लिएर सबै एकदम राम्रो। एकदम त्यो नभनेको भए त केटी नै भन्ठान्थ्यो।
एकदमै एक्टिङ यति दामी थियो कि सायदै कमै होला यस्तो रियल एक्टिङ थियो। र पछिल्लो चरणमा चाहिँ पहिला पहिला चाहिँ अलिकति नाजिर हो कि हो कि जस्तो लाग्यो र पछि लास्टतिर गएर चाहिँ नाजिरै होइन जस्तो लाग्यो।
ट्रान्सजेन्डर कम्युनिटीलाई चाहिँ कसरी एउटा राम्रो अपलिफ्ट गर्ने होइन, एउटा स्ट्रेन्थ दिने खाले मुभी लाग्यो। धेरै राम्रो, धेरै राम्रो प्रयास। अझै राम्रो हुन सक्थ्यो होइन, इमोसनले कतै अलिकति छुएन, तर धेरै राम्रो।
जेनेरेसनमा यस्तो अब तपाईँको यो के अरे पुरुष महिला भन्ने छ नि, यो चाहिँ यसको कथावस्तुहरू चाहिँ एकदम राम्रो जायज बनाउनु भयो। तर गुलाबीले चाहिँ धोका नदिए हुन्थ्यो बिचरा, के गर्ने। राम्रो छ है एकदम।
एकदमै दामी, म त बिचमा एकचोटि रोएँ पनि, एकदमै दामी, एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो। मलाई सबै कुरा मन पर्यो। मजाले, एकदम राम्रो, एकदम राम्रो, नो वर्ड, एकदमै राम्रो।
फिल्म एकदमै।
एकदमै राम्रो छ होइन, टिकट पनि एकदम हाउसफुल थियो, फिल्म पनि एकदम राम्रो, एकदम टिकट पनि हाउसफुल थियो होइन। हामीले चाहिँ हिजोदेखि एउटा हेर्न खोजेको, नाजिर पहिल्यैदेखिबाट मनपर्ने, तर उसको अभिनय, तर एउटा समाजमा घटेको घटनालाई उसले जसरी देखाएको छ, फिल्ममा पोर्ट्रे गरेको छ, त्यो सबै एउटा सिनेमेटोग्राफी, एउटा सङदेखिबाट लिएर म चाहिँ दुईचोटि रोएँ पनि। त्यो भएर चाहिँ एउटा समाजको कथा बोकेको छ फिल्मले, सबैले हेर्नुपर्छ।
नाजिर हुसेनको एक्टिङ चाहिँ लाइक it's unbeatable.
राम्रो लाग्यो।
भन्दा फिल्म कस्तो थियो भन्दा?
छोरो कस्तो लाग्यो भन्दा त?
राम्रो लाग्यो। के कुरा चाहिँ बढी मन पर्यो?
बढी मन परेको भन्दा उहाँलाई केटी भनेर थाहा थिएन नि त कसैलाई पनि, अनि केटी भनेर थाहा हुँदाखेरि उहाँलाई गरेको व्यवहारले चाहिँ अनि मन एकदम धेरै इमोसनल भइरहेको थियो त्यति बेलामा चाहिँ है।
एज अ के अरे गुलाबी चाहिँ नाजिरले जसरी पोर्ट्रे गर्नुभएको छ नि, उहाँको चरित्रलाई चाहिँ न्याय दिनुभएको छ?
हजुर, दिनुभएको छ कि उहाँले हाम्रो समाजमा हुने रियालिटी नै त्यही देखाइदिनु भएको छ। अनि इमोसनल हामीले अरूलाई देख्दा पनि त्यस्तै गर्छ नि त, हामीभन्दा फरक जेन्डरकोलाई। अनि त्यति बेलामा चाहिँ यति धेरै इमोसनल भयो कि कुरै नगरौँ कि लास्टै।
एकदमै च्यालेन्जिङ रोल थियो उसको लागि, एक्टरको लागि। यो थिम एकदम राम्रो,
एज अ एक्टर नाजिर हुसेनले चाहिँ कस्तो एक्टिङ गर्नुभएको छ?
एकदम उसको लागि च्यालेन्जिङ र टफ हो। एक्टिङ त एकदम असम।
के
Thank you. गुलाबी एकदम उसले आफ्नो पर्फर्म जो to the best of ability एकदम राम्रो।
नाजिरको एक्टिङ is the best, एकदमै बेस्ट।
best लाग्यो।
उसको लागि म 10 वर्षपछि मुभी हेर्न आएको, नेपाली मुभी। उसैलाई सपोर्ट गर्छु। मुभी जस्तो भयो नि भनेको मुभी पनि एकदमै एक्सिलेन्ट छ। उसलाई त हलिउडको लागि हामीले पुस गर्नुपर्छ।
यो उसमा गुन्यो चोलोमा चाहिँ सबैभन्दा बढी चाहिँ के मन पर्यो?
होइन, सबभन्दा बढी त अब कथा पनि होइन, अब भएकै कुराहरू हो यो। अहिले वर्ल्ड वाइड नै भने पनि जतिसुकै हामी वेस्टर्नाइज भए पनि यो छ। I'm from USA होइन, त्यहाँ पनि हामीले यो छ थाहा पाइ नपाइकन। अनि उसको एक्टिङ नै हो सबभन्दा राम्रो, अनि डिरेक्टरले एकदमै बेस्ट।
अब हाम्रो समाजमा भइरहेको अहिले त्यो थर्ड जेनेरेसनको बारेमा चाहिँ देखाउन खोजेको, त्यो चाहिँ एकदमै सामाजिक उसको जनचेतनामूलक भएकोले त्यो एकदमै राम्रो लाग्यो।
अफ स्क्रिन पनि जोडियो हामी त, जिग्री जोडियो।
अनै छ है, अन छ, अन छ।
अब देखियो खायो।
नै नगर्ने।
हजुरलाई चाहिँ म के सोध्न चाहन्छु भन्दा तपाईँलाई गुलाबी मनपर्छ कि नाजिर हुसेन?
मलाई अहिले आएर चाहिँ गुलाबी मन परेको छ,
किन पनि बताइदिनुहोस्।
किनभने यति धेरै मान्छेले माया दिइराख्नु भएको छ र मैले हिजो
होइन, तपाईँ अन स्क्रिन जोडी भएको हिसाबले भन्नु न।
ए सही।
भर्खर मैले फिल्म हेर्दै हेरेँ है, मैले त्यहाँ नाजिरै भेटेन के, मैले गुलाबी मात्रै भेटेँ होइन। जुन एउटा उसले जुन एउटा रोल प्रोटेक्ट गरेको छ त्यसलाई न्यायभन्दा पनि सायद देशले यस्तो कलाकार पाएको छ जस्तो लाग्छ कि। यस्तो सानो सानो कुरामा उसले ध्यान दिएको छ, कस्तो राम्रो राम्रो इमोसन्सहरूलाई उसले खोलेर गरेको छ है। अनि त्यो आँसु झरेको ठाउँमा पनि त्यो आँसु झर्नलाई झरेको छैन कि, त्यहाँ मेरो पनि आँसु झरेको छ भनौँ न, कति दर्शकको आँसु झरेको छ होइन। त्यही भएर मलाई अहिले चाहिँ नाजिर भन्दा नि गुलाबी चाहिँ मन परेको छ। नाजिर चाहिँ त्यसै पनि राम्रै छ नि होइन र?
हजुर चाहिँ धोकेबाज मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धोकेबाज मान्छेहरूले चाहिँ जिन्दगीमा राम्रो पाठ सिकाएर जान्छ नि, अझ मान्छेलाई स्ट्रङ बनाएर जान्छ। समहाउ जिन्दगीको एउटा पाटोमा कसैले न कसैले चाहिँ धोका दिन्छ नै, सबैजनाले धोका पाएको हुन्छ। त्यो धोका कुन हदसम्म भन्ने हो, त्यो चिजले चाहिँ अब धेरै त अब हामीले कुनै कुनै चाहिँ नराम्रो घटना पनि सुनिन्छ। धोका पाइसकेपछि मान्छेहरूले जिन्दगीलाई माया गर्नुहुन्न, तर गुलाबीले धोका पाइसकेपछि चाहिँ गुलाबीले सिकेको एउटै कुरा चाहिँ सेल्फ लभ हो होइन। She emerge like with the more beauty and the brain, अनि त्यो के भन्छ ड्यासिङ एन्ड डेयरिङ भने जस्तै ऊ झन् पावरफुल भएर आएको छ। अनि I think गुलाबीलाई चाहिँ जो जोबाट धोका पायो, not only Indra होइन, अरू क्यारेक्टरहरू धेरैले धोका दिएको छ गुलाबीलाई, अनि सबैबाट धोका पाउँदाखेरि चाहिँ ऊ अझै स्ट्रङ भएर आएको छ।
धेरै छन् क्यारेक्टरहरू पनि।
अझ सोलफुल भएर आएको छ। अनि त्यो चाहिँ मलाई एकदमै मनपर्छ।
यो दर्शकले माया गरिरहँदाखेरि होइन, नाजिर हुसेन एज एन एक्टर गुलाबीलाई चाहिँ कतिको न्याय गर्यो जस्तो लाग्छ?
त्यो त दर्शकले नै भनिराख्नु भएको छ, हेर्नु न कति धेरै माया पाइरहेकै छौँ हामीले अहिलेसम्म पनि होइन। फिल्म रिलिज भएकै अब हिजो रिलिज भएको, आज आउँदाखेरि कति राम्रो, कस्तो राम्रो रेस्पोन्स दिइराख्नु भएको छ, आँसु झारिराख्नु भएको छ, हलभित्र छिर्दा पनि आँसु झरिरहेको छ उहाँको होइन। त्यो एक लेभलको माया हो, त्यो उसको मिहिनेतको माया हो, त्यो भन्न चाहन्छु म चाहिँ। उसले एकदम मिहिनेत गरेको छ फिल्ममा।
एज अ गुलाबी भएर जसरी प्रेजेन्ट हुनुभयो त्यो एकदमै राम्रो पक्ष छ होइन, तपाईँ भर्सटाइल एक्टर हो भनेर त्यहाँ देखिन्छ।
हजुर हजुर,
तपाईँलाई त्यो गुलाबी भएर त्यहाँ प्रेजेन्ट हुनलाई चाहिँ कतिको गाह्रो भयो?
गाह्रो त अब त्यही प्रोसेसमा अब इजी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एज एन एक्टर क्यारेक्टर बनाउँदा चाहिँ त्यो आउटलुक चाहिँ एकदमै इजी हुन्छ कि कपाल पाल्ने, जिउ सानो ठुलो गर्ने, लुगा, मेकअपले एकदम क्यारेक्टर इजिली बनाउन सकिन्छ होइन। द एकदम गाह्रो कुरा भनेको चाहिँ मेन्टली त्यो गुलाबीको पर्सपेक्टिभबाट सुटिङभरि बाँच्नु चाहिँ गाह्रो चिज हुन्छ जुनै पनि कलाकारको लागि।
यो भोइसको लागि चाहिँ तपाईँले कति वर्क गर्नु?
भोइसको लागि त मैले एकदम धेरै मान्छेलाई thank you भन्नुपर्छ होइन, स्पेसली अनुपम, निलम अनि जोसँग चाहिँ म 12-13 दिन बसेर क्यारेक्टर बिल्डअप गरेँ, उहाँलाई मैले एकदम धेरै धन्यवाद दिनुपर्छ। उहाँले चाहिँ भोइसको टेक्स्चर ल्याउनको लागि काम गर्नुभयो। अनि गुगलमा खोजेँ, अनि मसँग किताबहरू थियो, म बाहिर जर्मनीमा पढ्दाखेरि किनेको भोइस एक्टिङकै फर्महरू पनि हुन्छ कति। त्यो बेला मैले एउटा किताब किनेको थिएँ, अनि त्यहाँनिर चाहिँ तपाईँले कर्ड चेन्ज गरेर सिङ्गरहरूले जुन हिसाबले गाउनुहुन्छ, म गाउन त जान्दिनँ तर त्यो हिसाबले चाहिँ युज गर्न पाएको थिएँ। अनि डबिङमा अझ सुटिङमा भन्दा नि मलाई डबिङमा चाहिँ मजा आएको थियो त्यो भोइस चेन्ज गरेर बोल्नको लागि। अनि त्यो भोइसको पनि लेयर छ क्यारेक्टरमा होइन, कहिले एकदम वुमनवाला सुन्नुहुन्छ, कहिले एकदम मास्कुलिन भोइस सुन्नुहुन्छ। अनि त्यो सबै चाहिँ गुलाबीको मेन्टल स्टेटसमा भर परिरहेको हुन्छ होइन। त्यो फिल्म हेर्ने धेरैले नै देखिरहनु भएको छ। अनि इजी भनेर इजी पनि थिएन, गाह्रो भनेर गाह्रो पनि थिएन, तर being as an cis man त्यो ट्रान्सफर्मनको जिन्दगी बाँच्दाखेरि चाहिँ त्यो I believe like सबैजनामा त्यो हामी त बुवा आमाको दुइटै गुण लिएर आएको मान्छे होइन, सो दुइटै energy we are always keeping it. अनि त्यो फेमिनिन एनर्जी सेलिब्रेट गर्न चाहिँ पाएको थिएँ मैले, that was beautiful. त्यो चाहिँ एकदमै सुन्दर थियो, जुन हिसाबले चाहिँ साडी लाउँदाखेरि, चुरा लाउँदाखेरि, गाजल, लिपस्टिक, नेल पलिस, आइल्यासेस लाउँदाखेरि चाहिँ त्यो, अनि त्यो ह्याभिङ त्यो ब्रा अनि त्यो हिप प्याड एभ्रिथिङ, त्यो सेप आफ्नै ऐनामा हेर्दाखेरि पनि होइन। सो यसै त अग्लो मान्छे अनि 4 इन्चको हिल लाउँदा यसले यसको सिन म त साह्रै राम्री लाग्थ्यो।
आफूलाई राम्री देखे जस्तो,
यो यससँग सिन हुँदाखेरि यसले मलाई त हिल नलाइकन गर ल भनेर भन्थ्यो यसले।
आफ्नो हाइट सानो भएर होला नि त,
होइन होइन, अब
अब
होइन अलि आफ्नो हाइट सानो देखियो नि त कम्पेरिटिभली।
उसको हाइट चाहिँ अब म यत्रो छु होइन, अब 4 इन्चको हिल लाउँदा जेन्युनली यो हुन्छ होइन।
तपाईँ
अनि यसरी हिँड्दाखेरि चाहिँ
यत्रो हुने भयो
जोडी मिलेन भनेर हो क्या?
होइन, जोडी त मिलेकै हो। अब म एउटा इन्सिडेन्ट भन्न चाहन्छु। थमेलमा सुटिङ थियो, अनि त्यसपछि हामी सँगै यसरी हाँस मात्रै हिँडिरहेको थियौँ होइन,
हजुर,
यसरी देखाइदिउँ न।
यसरी हिँडिरहेको थियौँ होइन। अनि सबैले मलाई चिनिरहेछन् होइन, होस्टेल होस्टेल भनेर। उसले पनि त होस्टेल गरेको हो नि त, तर उसलाई कसैले चिनेकै छैन क्या, त्यो गेटअपमा थियो कि ऊ चाहिँ।
इभन दर्शकहरूले पनि चिन्नु भएको थिएन, हामी पनि एकैछिन त आँखाले धोकै खाएको हो होइन नाजिरजीलाई देखेर।
है
सो इन्द्रजी, तपाईँले चलचित्रमा त नाजिरजीलाई धोका दिनुभयो, तर वास्तविक जीवनमा तपाईँको लागि प्रेम चाहिँ के हो?
इन्द्रजी,
प्रेम भनेको एउटा फ्रेन्डसिप हो, एउटा सेल्फ लभ हो जस्तो लाग्छ। अब त्यसलाई डिस्क्राइब गर्नुभन्दा पनि त्यो एउटा फिल हो जस्तो हामीले हावालाई देख्न सक्दैनौँ तर फिल गर्न सक्छौँ। प्रेम पनि सायद त्यही नै हो जस्तो लाग्छ मलाई।
Same goes to you.
मलाई चाहिँ कस्तो लाग्छ भन्दा दुईवटा मान्छे, दुईवटा बडी, दुईवटा आत्मा जे नै भन्नु, वेन त्यो के भन्छ त्यो evolve together to be together, अनि त्यो जब दुईवटा चिज चाहिँ रहेर एउटा हुन्छ नि, त्यो एउटा पनि शून्यतामा परिणत हुन्छ नि, त्यो चाहिँ माया हो। अनि त्यो जोसँग पनि हुनसक्छ, वस्तुसँग, निर्जीव वस्तुसँग नि हुनसक्छ, सजीव वस्तुसँग नि हुनसक्छ, त्यो भनौँ न होइन, डिफ्रेन्ट जेन्डरहरूसँग नि हुनसक्छ। त्यो लभ हेज नो एक्सप्लेनेसन जस्तो लाग्छ मलाई चाहिँ। के चाहिँ
तपाईँ चाहिँ अहिले विशेष गरी चाहिँ इन्टरनेटतिर चाहिँ हाम्रो हट्टी नट्टी हुन्छ नि, उहाँसँग विशेष गरी देख्नु भएको छ। जे होस् उहाँ चाहिँ जस्तै कोही मान्छे चाहिँ एकदमै स्पेसल छ नि त, अनि उहाँ चाहिँ तपाईँको लागि को?
हटिनटी अब अहिले गुलाबी गरिरहँदा, गुलाबी रिलिज भइरहँदा चाहिँ अब हाम्रो सबै मितिनी साथीहरूले त बुझ्नु हुन्छ होइन, लाइक मम्मी हो उहाँ मेरो होइन, गुलाबीलाई जन्माउने वान अफ the मान्छे। अफकोर्स डिरेक्टर समुद्र भट्टजीले दिदीले चाहिँ इमेजिन गर्नुभयो, सबै चिजहरू ल्याउनु भयो क्यारेक्टरमा। अनि धेरैजनाले मलाई चिजहरू सिकाउनु भयो त्यसमा प्राण ज्यान हाल्नको लागि, गुलाबी भएर बाँच्नको लागि। अनि त्यो मध्ये हटिनटी पनि एकजना हो जसले चाहिँ गुलाबीलाई गुलाबी बनाउन, त्यसको त्यो ब्युटीलाई चाहिँ इन्हान्स गर्न हेल्प गरेको छ। अनि I'm always thankful.
ल लास्टमा एकदम ट्रिकी खालको क्वेसन सोध्छु है म।
Tricky.
ट्रिकी मतलब सजिलो, तर what is Gulabi for you? One one वर्डमा फेरि।
ल त भन्दै
One word.
Transformation
Gulabi it's the power.
If you want to elaborate.
ल
एउटा यस्तो शक्ति हो जुन समाजले त्यसलाई एकदम राम्रोसँग निहालेको छैन। जुन त्यो शक्ति चाहिँ, त्यो पावर चाहिँ कुन रूपमा छ भन्ने कुराहरू हुन्छ नि, त्यो मैले भन्नुभन्दा पनि, यसलाई इलाबोरेट गर्नुभन्दा पनि त्यो एउटा इनर सोलबाट आउने कुराहरू हो, जुन नदेखिने कुराहरू हो होइन। अनि भन्छ नि सरस्वतीको बास हुन्छ भन्छ नि, ठ्याक्कै त्यस्तै लाग्छ मलाई।
मैले इलाबोरेट गर्नु पर्दाखेरि चाहिँ हाम्रो समाजले चाहिँ एउटा के भन्छ, एउटा परिधि बनाइदिएको छ सुन्दरताको। थुप्रै चिजहरू छ नि जुन समाजमा फिमेलको होइन, महिलालाई पहिलो जेन्डर मानिँदैन, सेकेन्ड जेन्डर मानिन्छ होइन, ट्रान्स वुमनलाई कुन जेन्डर मानिन्छ त्यो अब हामीले भोगिरहेछौँ, देखि नै रहेछौँ होइन। सो त्यो हिसाबमा चाहिँ कोही होचो हुनुहुन्छ, कोही अग्लो हुनुहुन्छ, कसैको नाक लामो छ, कसैको नाक थेप्चो छ, कसैको आँखा अग्ली डक्लिङ भन्छ कि इङ्ग्लिसमा। त्यो सबै चिज जिन्दगीमा कोही न कोहीले गुज्रिरहनु भएको छ नि, त्यो सबैजनाको आवाज हो। अनि त्यसलाई चाहिँ गुलाबी, गुन्ने चोलोको गुलाबीले चाहिँ झन् यस्तो पावरफुल्ली सबैजनाको आवाज बनिदिनु भएको छ। अनि यो बहस चलोस्, चलिरहोस् भन्ने चाहिँ मेरो एकदम ठुलो मनदेखिको इच्छा हो।
जस्तो दर्शकहरू जिस्किराख्दाखेरि
बनेको छ।
हजुर।
केही भनौँ न केटाहरूले चाहिँ गुलाबी मन पऱ्यो हिँडिराख्दा गुलाबीसँगै लभ परिसकेको रहेछ हाम्रो भन्नुहुन्थ्यो कि।
आइया म त मजा लाग्यो नि, म त एज एन एक्टर त म चरित्रमा त्यत्रो बाँचेको, उसले अघि सुनाएको जस्तै थमेलमा हिँड्दाखेरि केटाहरू फर्की फर्की हेर्थ्यो होइन, त्यो देखिहाल्नुभयो येलो ड्रेसमा यत्रो हिल लाएर ब्याग यस्तो बोकेर होइन, त्यत्रो पातलो कम्मर।
तपाईँ चाहिँ प्योर केटा भएर हेर्दाखेरि गुलाबीसँग तपाईँको चाहिँ लभ पर्ने खालको चान्स हुन्छ।
मेरो त लभ परिरहेको थियो कि म अगस्तको सुटिङको बेलामा त्योभन्दा अगाडि खिचेको हो फिल्म। अनि मोबाइलमा कहिलेकाहीँ चाहिँ त्यो फोटो पप आउट हुन्थ्यो, त्यो गीतको लुक होइन, अनि आउँदाखेरि को तरुनीको फोटो हो हुन्थ्यो, म आफै ढक हुन्थेँ होइन, साह्रै राम्री छिन् भनेर। अनि एकछिनमा त ए मै पो रहेछ
थमेलमा चाहिँ केटी भनेर जिस्काउने भेटियो कि के भनेर जिस्किन्थे?
भेट्यो। के भनेर त्यस्तो जिस्काउने भनेर त त्यसरी जिस्काउने चाहिँ होइन, तर हुन्छ नि मसँग हिँड्ने मेकअप आर्टिस्टले चाहिँ केटाहरूलाई जिस्काइदिनु हुन्थ्यो, ओ हेर्न मेरो साथी कति ब्युटिफुल छ भनेर। अनि उनीहरू फर्की फर्की हेर्थ्यो, म चाहिँ फेरि अलिक कम बोल्थेँ सुटिङमा, किनभने फेरि आवाजले नथाहा पाओस् भनेर, कोही मान्छे एकदम रनभुल्लमा छ भने चाहिँ पारिरहँ त्यसमा भनेर। अनि अर्को कुरा चाहिँ हामी एकदम त्यो क्राउडमा सुट गरिरहेको थियौँ, अनि मेरो आवाजले पनि फेरि मान्छेहरूलाई थाहा नहोस् म नाजिर हो भनेर पनि भइरहेको थियो। अनि त्यो भएर I enjoyed, म त रमाइलो लिइरहेको, जिस्काउँदै बस्थेँ।
रियल लाइफमा चाहिँ नाजिरको गुलाबी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा पनि धेरैले सोधिरहेको छ कि।
हजुर। आइया के छ त, के होला त यो प्रश्न?
जनता जान्न चाहन्छ, भनिदिनु पर्यो।
छैन गुलाबी त अहिले।
छैन, किन यति राम्रो हुनुहुन्छ, धेरैले मन पराइरहनु
होइन, अब यस्तो हुँदो रहेछ 30 कटिसकेपछि चाहिँ केटाहरूलाई जेन्युनली के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्योभन्दा अगाडि चाहिँ रिलेसनसिप लभ एउटा फेजमा चलिरहेको हुन्छ, 30 कटिसकेपछि चाहिँ अब कोही भइहाल्यो भने जिन्दगीमा चाहिँ परिवारको हिसाबले हेरिँदो रहेछ। यो मैले फिल गरेको कुरा हो, सबैजनाले गर्नुहुन्छ हुँदैन थाहा छैन, तर अब चाहिँ कोही जिन्दगीमा आइहाल्नु भयो भने चाहिँ अब चाहिँ फ्यामिली, अब चाहिँ होइन बिहेबारी छोराछोरी त्योवाला दिमाग चल्छ नि त 30 पछि। अनि म अब त्यो जोनमा छु, अब कोही आइहाल्नु भने चाहिँ सिधै बिहे गर्ने हो।
अब भने अन्तिममा छ तपाईँका टिकटकतिर भए होइन, सामाजिक सञ्जालतिर तपाईँका सायमीहरूको भिड छ कि होइन, कुनै एउटा एक लाइन, कुनै
हजुर। एक लाइन
एक लाइन भन्दा पनि एउटा पङ्क्ति माया प्रेम सम्बन्धी।
है, त्यही म भन्दैछु, यसलाई हेरेर।
आँखामा आँखा हेरेर गुलाबीले त लेख्दैन, फेरि नाजिरले हो लेख्ने, अनि त्यही भएर
त्यही पनि यसो आँखामा आँखा हेरेर भनिदिनु पऱ्यो।
अलिकति चोरेर दाग जुनको मलाई जुन भन्नु छ, अलिकति चोरेर दाग जुनको मलाई जुन बन्नु छ, बेस्वादिलो तिम्रो जिन्दगीमा न चर्को न कम ठिक्क स्वादिलो नुन बन्नु छ। Thank you. यस्तो सक्यो नि? ए हो, ए ल, thank you so much.
धेरै धेरै धन्यवाद।